नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। समाचारको अब मुख्य समाचार।
नेकपा एकीकृत समाजवादीले दक्षिणपन्थी अवसरवादी चरित्र प्रदर्शन गरेको एमाले अध्यक्ष ओलीको आरोप, कम्युनिष्टको बोर्ड राखेर विपक्षीका लागि काम गरेको जिकिर।
मेरिटोक्रेसीको अवधारणालाई दृढताका साथ लागू गरिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। विश्वविद्यालयमा भागबण्डा संस्कारको अन्त्य गर्न प्राज्ञिक वर्गको सुझाव।
बलात्कारको आरोप लागेका एमाले नेता महेश बस्नेत उपर कारवाही भएन, जाहेरी दर्ता गरेको 2 महिना पुग्दा पनि प्रहरीले बेवास्ता गरेको पीडितको गुनासो।
मदिरा प्रकरणमा मुछिएका भारतको नयाँदिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालमाथि थप संकट, सर्वोच्च अदालतबाट पनि पाएनन् राहत।
र लगातार तेस्रो खेलमा जित निकाल्दै नेपाल ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश, हङकङ 8 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशमा कंग्रेस नेतृत्वको गठबन्धनलाई सहयोग गरेर नेकपा एकीकृत समाजवादीको दक्षिणपन्थी अवसरवादी चरित्र नाङ्गो ढंगबाट प्रकट भएको आरोप लगाएका छन्। यो कदमले जनतालाई निराश पारेको र विपक्षीहरूलाई सघाउ पुगेको अध्यक्ष ओलीको निष्कर्ष छ। एक रिपोर्ट। संघीय संसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिममा वर्तमान सत्ता समीकरण मार्फत नागरिक उन्मुक्ति पार्टीलाई समर्थन नगर्ने र कांग्रेस केन्द्रित समीकरणलाई समर्थन गर्ने नेकपा एकीकृत समाजवादीको कदम अराजनीतिक प्रवृत्ति भएको बताएका छन्। समाजवादीको यो कदमले विपक्षीहरूको आशा पलाएको र जनतालाई निराश पारेको ओलीको भनाइ छ। उनले कम्युनिस्ट पार्टीको साइनबोर्ड राखेर काम चाहिँ समाजवाद पक्षधरहरूको विपक्षमा गरेको आरोप समेत लगाए।
एउटा नयाँ समीकरण हामीले बनाएका छौँ। हामीलाई थाहा छ, अराजनैतिक प्रवृत्ति बहुतै हाबी भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने।
अध्यक्ष ओलीले समाजवादको आधार तयार पारेर समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार बनाउँदै एमालेको ध्यान मिसन 84मा केन्द्रित रहेको धारणा राखे। उनले अहिलेको अवस्थामा देशमा देखिएको समस्या समाधानका लागि नयाँ समीकरण बनाइएको भन्दै मन्त्रालयको विवादमा फसेर समय खेर फाल्न एमाले उचित नठानेको जिकिर गरे। त्यस्तै अध्यक्ष ओलीले वामपन्थीका नामको एकताले सरकार र देश नचल्ने स्पष्ट पारे। वामपन्थी बनिएका शक्तिहरू वास्तविक रूपमा वामपन्थी हुन नसकेको भन्दै उनले यस्ता वामपन्थीबाट पार्टी बलियो हुन नसक्ने तर्क गरे।
मिसन 84लाई सफल बनाउनेमा छ। त्यसका निम्ति यी समीकरणहरू किन चाहिएको भने भोलि धेरै बिग्रिसकेपछि, अर्थतन्त्र खस्किसकेपछि, राजनीति धेरै भाँडिएपछि, अन्यल धेरै भएपछि, जनतामा असन्तुष्टि, अन्यल सबै चिज बढिसकेपछि गाह्रो हुन्छ भोलि। त्यसकारण आजदेखि नै ओह्रालो लाग्ने क्रमलाई रोक्नुपर्छ, पहिरो जाने क्रमलाई रोक्नुपर्छ र देशलाई अगाडितिर फर्काउनुपर्छ भन्ने हाम्रो नीति हो।
उनले आवश्यक परेका बेला छानेर वामपन्थी एकता हुने भन्दै पार्टी बिगार्ने अवसरको खोजीका लागि र आन्दोलनको हित नहुने गरी कसैलाई अवसर उपलब्ध नगराउने बताए। अध्यक्ष ओलीले पछिल्लो समय एमाले चालेका कदमहरू सही रहेको भन्दै यसलाई सफल बनाउने गरी अघि बढ्न सांसदहरूलाई निर्देशन दिए। नयाँ राजनीतिक समीकरण बनेको 1.5 महिनामै विभाजनको रेखा कोरिएको छ। केन्द्रमा एमाले र माओवादी केन्द्रले एकीकृत समाजवादीलाई सानो दल भन्दै भागबण्डामा सामेल नगरेपछि उसले सुदूरपश्चिमबाट विद्रोह गर्ने संकेत दिएको छ। सुदूरपश्चिमबाट विद्रोह सुरु गरेको एकीकृत समाजवादीले गठबन्धनको कित्ता फेरेको अवस्थामा त्यसको असर अन्य प्रदेश हुँदै केन्द्रसम्म आइपुग्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको नयाँ सरकार गठनमा नेकपा एकीकृत समाजवादीले काङ्ग्रेससँग सहकार्य गरेपछि तरङ्ग पैदा भएको छ। एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठ समूहले कैलाश चौधरीलाई मुख्यमन्त्रीमा समर्थन गर्दा एकीकृत समाजवादीले काङ्ग्रेससँग मिलेर उन्मुक्ति पार्टीकै रेशम चौधरी पक्षका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा प्रस्ताव गर्दा त्यसले सङ्घीय गठबन्धनमा हलचल गराउन सक्ने देखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व एकीकृत समाजवादीलाई दिने सहमति भएको भए पनि त्यसको विपरीत नाउपालाई दिएपछि अहिले त्यसैको असर देखिएको एकीकृत समाजवादीका नेताहरूको भनाइ छ।
खराब नियत, सोच र चेतको साथ यो गठबन्धन बनेको थियो। त्यसैले यो गठबन्धन भट्किनुपर्ने जरुरी थियो र आज भट्किने प्रक्रियाको सुरुवात भएको छ सुदूरपश्चिमबाट। र यो एमाले माओवादीको गठबन्धन भट्काउने भन्दा पनि जुन आफू प्रधानमन्त्री बनिराख्ने, आफ्ना सहयात्री दललाई चाहिँ छोडिराख्ने जुन एउटा मनोविज्ञान थियो, त्यो मनोविज्ञान भट्काउनु पर्ने जरुरी थियो। अब भट्किन्छ।
एकीकृत समाजवादीले कित्ता फेरेको अवस्थामा बागमती, लुम्बिनी र मध्य प्रदेश सरकार अल्पमतमा पर्ने अङ्कगणित छ। सङ्घीय सरकारमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव स्वास्थ्य मन्त्री भए पनि उसले मध्य प्रदेशको नेतृत्व गुमाउन चाहँदैन। मध्य प्रदेशको सरकारलाई नेतृत्व दिने सहमति अनुसार नै जसपा नयाँ गठबन्धनमा सामेल भएको हो। तर एकीकृत समाजवादीले सरकार छोडेको अवस्थामा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत गुमाउने छन् र सरकार छोड्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा एकीकृत समाजवादी सरकारबाट बाहिरिए पनि सङ्घीय सरकारलाई असर गर्दैन। तर मध्य प्रदेशको सरकार गुमाउनु परे जसपाले समेत काङ्ग्रेससँग मिलेर प्रदेशको सरकार जोगाउने देखिन्छ। त्यसैले एकीकृत समाजवादी र जसपाले सरकार छोडेको अवस्थामा पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्न सक्छ। त्यसैले एकीकृत समाजवादीले सुदूरपश्चिमबाट विद्रोह गर्दा त्यसले अन्य प्रदेश हुँदै सङ्घीय सरकारलाई समेत असर गर्ने देखिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली रुष्ट भएका छन्।
यस समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन नगर्ने, कङ्ग्रेस केन्द्रित समीकरणबाट नागरिक उन्मुक्तिलाई समर्थन गर्ने अथवा त्यस पार्टीको भनेको यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो। यस्तो नहुनु पर्ने थियो। कम्युनिस्ट आवरण, कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने, अगाडि ब्राकेटमा एकीकृत समाजवादी राख्ने र काम चाहिँ दक्षिणपन्थीको हितमा गर्ने र वामपन्थी र समाजवादको पक्षधरहरूलाई कमजोर पार्ने खालको भूमिका बाहिर देखियो, हिजो सडकमा देखियो। यसैले कुनै फरक पार्नेवाला छैन, यसले केही फरक पार्नेवाला छैन। समाजवादको आधार तयार गर्ने, समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्ने। समाजवाद भनेकै त्यही हो, समृद्ध नेपाल सुखी नेपाली। यसमा हामी अगाडि जाने, त्यो गन्तव्यमा पुग्ने। त्यसका लागि हामीले राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने भनेको छ।
प्रधानमन्त्री बनाइदिने, एउटा प्रदेशको मुख्यमन्त्री दिने र अर्को निर्वाचनमा 20 सिट जिताइदिने ग्यारेन्टीसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवाले माधव नेपाललाई अहिलेको सरकारमा सामेल नहुन आग्रह गर्दै उनकै निवास पुगेका थिए। तर पार्टीभित्र वामपन्थी एकता गर्नुपर्ने र दाहाल ओलीले पनि 1.5 वर्ष प्रधानमन्त्री बनाइदिने, एउटा प्रदेशको मुख्यमन्त्री पनि दिने भएपछि माधव नेपालले पुष्पकमल दाहाललाई समर्थन गरेका थिए। तर गठबन्धनका कुनै पनि निर्णयमा आफूहरूलाई सहभागी नगराउने, शक्ति बाँडफाँडमा पनि उपेक्षा गर्दै आएपछि आफूहरूले नयाँ ढङ्गले सोच्नुपर्ने स्थितिमा पुगेको एकीकृत समाजवादीको भनाइ छ। सहकारी ठगीलाई मुख्य कडी बनाएर सरकार ढाल्न लागेको काङ्ग्रेसलाई एकीकृत समाजवादीको विद्रोहले उत्साहित बनाएको छ।
गत फागुन 21मा सत्ता समीकरणमा भएको परिवर्तनसँगै सदनमा प्रतिपक्षको बेन्चमा पुगेको नेपाली कंग्रेस सदनमा सशक्त भूमिकामा देखिने गरी अघि बढ्ने नेताहरूले बताएका छन्। त्यसो त समुदायमा देखिने रणनीति समेत कंग्रेसले अघि बढाएको छ, तर सदनमा सशक्त भूमिका मात्र होइन, सरकारमाथि कंग्रेसको निरन्तर प्रहारले प्रतिपक्षको बलियो उपस्थिति देखाउन मात्र नभएर गैर कम्युनिस्ट सरकार बनाउने रणनीतिमा कंग्रेस लागेको विश्लेषण हुने गरेको छ। त्यसो नभए नेकपा एमालेलाई समेटेर माओवादी केन्द्रलाई पाखा लगाउने गरी कंग्रेस लागेको आकलन राजनीतिक वृत्तमा देखिएको छ। यसलाई थप पुष्टि गर्ने केही राजनीतिक आधारहरू समेत छन्। केशव शर्माको रिपोर्ट। फागुन 21मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेसको काँध छोडेर एमालेको साथ रोजेपछि अहिले सदनमा कंग्रेस प्रतिपक्षको बेन्चमा धकेलिएको छ। उसै त प्रतिपक्षी दल सत्ता उन्मुख हुने मान्यता, त्यसमा सरकारमाथि कंग्रेसको निरन्तर प्रहारले कंग्रेस सके गैर कम्युनिस्ट सरकार त्यो सम्भव नभए एमाले सहितको सरकार बनाएर माओवादी केन्द्रलाई पाखा लगाउने गरी अघि बढेको विश्लेषण हुने गरेको छ। पछिल्लो समय विशेष गरी सहकारी प्रकरणमा नाम जोडिएका गृहमन्त्री रवि लामिछानेको विषयमा कंग्रेस नेताहरूको प्रश्न केन्द्रित देखिन्छ। कंग्रेस सत्ताबाट बाहिर पुगे पनि सभापति शेरबहादुर देउवा अहिले सहज अवस्थामा छन्। 2079 पुस 10मा माओवादीले एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री बनेको समयमा सभापतिको पार्टीकै नेता कार्यकर्ताले आलोचना गर्ने गरेको भए पनि अहिले प्रतिपक्षमा पुग्दा कंग्रेस एक ढिक्का भएको छ। इतर समूहका नेताहरू गुटगट भन्दा पनि पार्टीको रणनीति बनाउन सभापति देउवालाई सघाइरहेका छन्। त्यसो त माओवादी केन्द्रसँगको गठबन्धन सुरुदेखि नै मन नपराएका इतर समूहका नेताहरू अहिले गठबन्धन टुटेपछि खुसी नै देखिन्छन्। यस्तो अवस्थामा देउवालाई रणनीति तय गर्न समेत सहज देखिन्छ। नेताहरूको मन मिलेको समयमा एमालेसँगको सत्ता सहकार्यका बारेमा कंग्रेस नबोली तयारी गरिरहेको धेरैको आकलन छ। कंग्रेसको आन्तरिक कारणले भन्दा पनि प्रधानमन्त्रीले धोका दिएकाले चुनावअघि गठबन्धन 5 वर्ष जान्छ भनेर गरिएको बाचा तोडिएको कंग्रेसको निष्कर्ष छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिएदेखि नेपाली कंग्रेसले नेताहरूले दिइरहेको अभिव्यक्तिले यस्तै संकेत गर्छ। अहिले इतर समूहका नेताहरू र संस्थापन पक्षका नेताहरूका बीचमा समेत निरन्तर संवाद जारी छ। यसअघि एमाले माओवादीको सत्ता समीकरण बन्दा प्रधानमन्त्रीलाई विश्वासको मत दिएर आफूतिर तानेको नेपाली कंग्रेस अहिले भने माओवादी बाहेकका दलहरूसँगको सहकार्यमा जोड दिएको राजनीतिका जानकारहरूको तर्क छ। माओवादी केन्द्रसँगको सहकार्य टुटेपछि कंग्रेसले संसदमा सरकार विरुद्ध केन्द्रित हुनुका साथै नयाँ समीकरण निर्माणका लागि सम्भावित विकल्प खोज्ने तथा त्यसमा संवाद अघि बढाउने रणनीतिमा देखिएको छ। त्यसका लागि अहिलेको गठबन्धन भत्काउनु पर्ने हुन्छ। त्यसैले सदन चल्दासम्म सदनमा कंग्रेस सरकार विरुद्ध आक्रामक हुँदै आएको थियो। गृहमन्त्री रवि लामिछाने विरुद्ध कडा रूपमा प्रस्तुत हुँदै आएको कंग्रेसलाई रवि मन्त्रीबाट बाहिरिनु परे उनको पार्टी सरकारबाट बाहिरिने प्रश्न देखेको छ। उनको पार्टीबाट मन्त्री बन्ने आकांक्षी धेरै हुँदा पनि पहिले जस्तै अहिले पनि लामिछाने आफ्नै नेतृत्वमा सरकारमा जाँदा उनी पदका लागि मरिमेट्छन् भन्ने कंग्रेसले राम्रै बुझेको देखिन्छ। त्यसो त यही बुझाएका कारण सत्तापक्षले पनि सदनमा कंग्रेसको विरोध थेग्न नसकिने अवस्था देखेपछि सदनले बन्द गरिसकेको छ। गठबन्धन भत्काएर एमालेसँग मिल्न गएका पुष्पकमल दाहालभन्दा कंग्रेसको आक्रोश रवि लामिछानेसँग देखिनुका पछाडिको कारण सत्ता समीकरण टुटाउनु हो भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग छ। लामिछानेमाथि दबाव बढाउँदा दुईवटा कंग्रेसलाई फाइदा हुने देखिन्छ। लामिछाने विरुद्ध संसदीय समिति गठन भएमा कंग्रेसले राजनीतिक लाभ मात्र पाउने नभई राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने सम्भावना धेरै छ। त्यसो त रविमाथि दबाव बढाउँदै गर्दा उनी माओवादी केन्द्रको साथ छोडेर कंग्रेससँग समझदारीमा आउन सक्ने समेत राजनीतिका जानकारहरूको तर्क छ।
आफू गृहमन्त्री नभएर सत्ता छोड्ने लामिछानेको पुरानो बानीसँग प्रतिपक्ष कंग्रेस मात्र होइन, सत्ता पक्ष पनि जानकार छ। त्यसो त उनकै पार्टीमा समेत आफू नभए सरकारलाई दिएको समर्थन फिर्ता गर्ने रवि लामिछानेको प्रवृत्ति मन नपराउने थुप्रै छन्, तर सभापति लामिछाने अगाडि उनीहरू बोल्ने आँट भने गर्दैनन्। यस्तो अवस्थामा लामिछानेमाथि दबाब बढाउँदा उनी र उनको पार्टी सरकारबाट बाहिरिएर यो समीकरण टुट्छ। यसो हुँदा नेपाली कंग्रेसको सत्तारोहण पुनः हुन सक्छ। यही बुझेको कंग्रेसले गोप्य रणनीति अघि बढाएको देखिन्छ। यसो भएमा एमालेसँग कंग्रेसको सहकार्यको स्थिति बन्ने धेरैको विश्लेषण छ। यसो हुँदा माओवादी केन्द्रसँगैको सहकार्यको ढोका फेरि पनि खुल्ने भए पनि अहिले कंग्रेसको संस्थापन इतर समूह मात्र होइन, संस्थापन पक्ष समेत माओवादीसँगको सहकार्यमा इच्छुक देखिँदैनन्। किनकि अहिलेको सत्ता समीकरण बन्नु पुष्पकमल दाहालले कंग्रेसलाई दिएको धोका भएको बुझाइ अहिले कंग्रेसको साझा बुझाइ छ। सबै अवस्थाको राम्रो आकलन गरेको कंग्रेस अहिले रणनीतिक चाल चलिरहेको राजनीतिका जानकारहरूको तर्क छ। अहिले नेपाली कंग्रेसका नेताहरू मात्र होइन, एमालेकै कतिपय नेताहरू राजनीतिक स्थायित्वका लागि कंग्रेस एमाले मिलेर सरकार सञ्चालन गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। यसले पनि एमाले कंग्रेसभित्र भित्रभित्रै कुराकानी जारी रहेको सहजै अनुमान लगाउन सकिन्छ। त्यसो त कंग्रेस एमालेका नेताहरू सत्ता र प्रतिपक्षमा विभाजित हुँदा समेत एमाले अध्यक्ष ओली बाहेक एक अर्काप्रति नरम नै देखिन्छन्। सत्ता पक्षबाट प्रतिपक्षको भूमिकामा पुगेको कंग्रेसले संसदमा नै माओवादीबाट धोका खाएकाहरू एक भए तपाईको हालत के हुन्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गरेको थियो। नेकपा एमाले समेत अहिलेको समीकरणमा सहभागी हुँदा बागबण्डामा लचिलो हुँदा पहिलेदेखि नै शङ्का थालिएको थियो। त्यसो त एमाले अध्यक्ष ओलीले पानी बारबारको अवस्थामा पुगेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपाललाई फकाएर समीकरणमा सहभागी गराउनु पुष्पकमल दाहालको सरकारलाई बलियो बनाउनु नभएको समेत विश्लेषण हुने गरेको छ। देउवा र ओली दुवै राजनीतिका चतुर खेलाडी भएको भन्दै सधैँको उथलपुथल भन्ने दाहालको भनाइ र सानो दलको हातमा नेपाली राजनीतिको लगाम परेको मन नपरेको उनीहरूका अभिव्यक्तिबाट सहजै बुझ्न सकिन्छ। साना दलहरू समेत मिलेर समीकरण बनाउँदा उनीहरूका अनावश्यक शर्त मान्नुपर्ने बाध्यताको अन्त्य चाहने समेत एमाले कंग्रेसभित्र धेरै नेताहरू रहेकोले कंग्रेस एमालेको समीकरण निकट भविष्यमै बन्न सक्ने धेरैजसो राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त नेपाली राजनीतिमा सबैखाले सत्ता समीकरणको प्रयोग भइसकेकाले अब कंग्रेस एमालेको समीकरण बन्ने विश्लेषण समेत हुने गरेको छ। त्यसो त राजनीति यसरी नै अघि बढ्छ भन्ने नभए पनि अहिले देखिएका घटनाक्रमले नेपाली कंग्रेस र एमालेलाई जोड्न सक्ने देखिएको छ। यसो भए म बाँचुन्जेल उथलपुथल भइरहन्छ भने प्रधानमन्त्री दाहालको उथलपुथल मात्र रोकिने छैन, उनी सत्ता दौडबाट रिङ आउट हुनेछन्। सगरमाथा टेलिभिजनका लागि केशव शर्माको रिपोर्ट।
पार्टीको दशौं महाधिवेशनपछि पार्टीका सबै जिम्मेवारीबाट बाहिरिएका एमाले नेता भीम रावललाई सहमतिमा ल्याउने पहल एक वर्षदेखि अलपत्र परेको छ। भीम रावललाई पार्टीमा सक्रिय बनाउन भन्दै बनाइएको वार्ता समिति हुँदै अध्यक्ष केपी शर्मा ओलीसँग समेत भेटवार्ता। पार्टीका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई पार्टीमा सक्रिय बनाउन भन्दै एमाले एक वर्षअघि 3 सदस्यीय वार्ता समिति बनाएको भए पनि त्यसको औचित्य सकिएको स्वयं वार्ता समितिका सदस्यले बताएका छन्। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले भीम रावललाई सहमतिमा ल्याउने भन्दै वार्ता समिति बनाएको एक वर्षभन्दा बढी भयो। 2079 साल चैत 18 गते एमाले सचिवालयको बैठकले नेता रावलसँग वार्ता गर्न 3 सदस्यीय वार्ता टोली बनाएको थियो भने छलफलपछि उनलाई आवश्यक जिम्मेवारी दिने निर्णय गरेको थियो। उपाध्यक्ष विष्णु पौडेल, सचिव लेखराज भट्ट र स्थायी कमिटी सदस्य कर्ण थापा सदस्य रहने गरी बनाइएको वार्ता समितिले नेता रावलसँग केही चरणको छलफल गर्यो। वार्ता समितिको छलफलपछि गत साउनमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेता रावलबीच पार्टी केन्द्रीय कार्यालय च्यासलमा भेटवार्ता समेत भएको थियो। तर त्यसपछि रावलसँग एमाले कुनै पनि छलफल गरेको छैन। चितवनमा भएको पार्टीको दशौं महाधिवेशनमा ओलीको चाहना विपरीत अध्यक्षमा प्रतिस्पर्धा गरेपछि रावललाई पार्टीका सबै जिम्मेवारीबाट पछ्याइँदै आएको छ। अछाम क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनका लागि एकल सिफारिस भएका उनलाई अध्यक्ष ओलीले टिकट खोसेर पूर्व माओवादी पृष्ठभूमिका झपट र बोहरालाई टिकट दिए। तर रावललाई पाखा लगाउन खोज्दा समग्र सुदूरपश्चिम प्रदेशमा एमाले क्षति बेहोर्नु पर्यो। गत दशैंको अवसरमा एमाले आयोजना गरेको चियापान कार्यक्रममा च्यासल पुगेका उनी त्यसपछि पार्टी कार्यालय जाने गरेका छैनन् भने पार्टीले पनि उनलाई खासै वास्ता गर्ने गरेको छैन। महाधिवेशनपछि पनि नेतृत्वको चर्को आलोचना गर्दै आएका रावल पार्टीमै रहने वा नरहने भन्ने निर्णायक छलफल गर्न बनाइएको वार्ता समिति अहिले निष्क्रिय जस्तै छ।
समितिका सदस्यहरूले नेपालको राजनीति नयाँ ध्रुवीकरणतिर गइसकेको भन्दै अब एमाले एकजना भीम रावलको पछि नलाग्ने भन्दै वार्ता समितिको औचित्य नरहेको तर्क गर्दै आएका छन्।
अब भीमरावलको सन्दर्भ चाहिँ अहिले त्यति धेरै मुख्य विषय होइन। अहिले अब हिजोको चिज जो समाप्त भएको छ त्यो बिउतिँदैन। नयाँ परिस्थितिमा नयाँ कोणबाट सहकार्य अगाडि बढाउनुपर्छ। हिजोको बिउताउने भन्ने प्रकारको कुरा भने चाहिँ त्यो फेरि त्यो भूत चाहिँ फेरि अहिले वर्तमान बन्न सक्दैन। त्यसैले हामीले हेर्ने भनेको त विगतबाट शिक्षा लिने हो, विगतबाट शिक्षा लिएर भविष्यको बाटो कोर्ने। त त्यसका निम्ति हामी हरेक हाम्रा त्रुटिहरूलाई, कमजोरीहरूलाई अथवा हाम्रा केही असावधानीहरूलाई हामी सच्याएर अगाडि बढ्न चाहन्छौँ। त्यसभित्र भीमरावलको पनि कुरा आउँछ।
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भएकै बेला आफू सुदूरपश्चिम प्रदेशको इन्चार्ज रहेको भन्दै रावलले माधव नेपालसँग विद्रोह गरेर एमालेमै रहेपछि पनि सुदूरपश्चिम प्रदेशको इन्चार्ज आफूले पाउनुपर्ने अडान केपी ओली समक्ष राख्दै आएका थिए। तर अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेश इन्चार्जको जिम्मेवारी लेखराज भट्टलाई दिएपछि रावल बिच्किएका थिए। माधव नेपालसँग विद्रोह गरेर एमालेमै रहेका 14 जना मध्ये भीम रावल र घनश्याम भूषाल बाहेक सबैले उचित जिम्मेवारी पाए। पार्टीभित्र पेलिँदै जाँदा घनश्याम भूषालले एमाले परित्याग गर्दै एकीकृत समाजवादीको महासचिव बने। तर भीम रावलले भने अझै एमाले भित्रै सङ्घर्ष गर्दैछन्। पार्टीको मात्रै होइन देशकै नेतृत्व गर्ने ल्यागत राखेका रावललाई पार्टीले उचित जिम्मेवारी दिनुपर्ने आवाज एमाले सञ्चालन गरेका मिसन ग्रासरुट अभियान, झुलाघाट चिवा भन्ज्याङ लगायतका अभियानमा सुनिने गरेको थियो। भीम रावलले आत्मसमीक्षा गरी उनलाई उचित जिम्मेवारी दिने इच्छा नेतृत्वको समेत देखिन्छ। तर पार्टीको कारवाही भोग्न तयार रावल नेतृत्वको देवोत्तकरण गर्ने पक्षमा भने देखिने गरेका छैनन्।
प्राध्यापक एवं प्राज्ञिकहरूले विश्वविद्यालयहरूमा भागबण्डाको संस्कारको अन्त्य र खुला प्रतिस्पर्धाका निम्ति सबै दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने सुझाव दिएका छन्। सोमबार प्राध्यापक एवं प्राज्ञिक व्यक्तिहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बालुवाटारमा भेटेर यस्तो सुझाव दिएका हुन्। एक रिपोर्ट।
सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, शिक्षा अध्यक्ष र रजिस्ट्रार मेरिटोक्रेसीका आधारमा नियुक्त गरेकोमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्राध्यापक एवं प्राज्ञिक व्यक्तित्वहरूले सामूहिक रूपमा आभार प्रकट गरे। उनीहरूले सबै राजनैतिक दलले एक ठाउँमा बसेर भागबण्डाको संस्कारको अन्त्य र खुला प्रतिस्पर्धाका निम्ति प्रतिबद्धता व्यक्त गर्नुपर्ने बताए। खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्ति गरेसँगै विश्वविद्यालयको प्राज्ञिक छविमा सकारात्मक सन्देश गएको प्राध्यापक एवं प्राज्ञिक व्यक्तित्वहरूको भनाइ छ। त्यस क्रममा प्रधानमन्त्री दाहालले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको जानकारी दिँदै मेरिटोक्रेसीको अवधारणालाई थप दृढताका साथ बाँकी ठाउँमा पनि अवलम्बन गरिने बताएका छन्। देशमा सुशासन, विकास र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा जरुरी रहेको प्रधानमन्त्री दाहालको भनाइ छ।
शैक्षिक रूपमा भिसीको नियुक्ति चाहिँ एउटा प्रक्रियाबाट, एउटा सिस्टमबाट गर्न कोसिस गरियो। यद्यपि त्यो पूर्ण भयो जस्तो त मलाई नै अझै लागेको छैन, अझ त्यो चाहिँ सिस्टमेटाइज गर्न त अझै बाँकी छ। त्यसपछि रजिस्ट्रार र रेक्टरको विषय के गर्ने भन्ने आयो, किनभने भिसी नियुक्त भइसकेपछि भिसीलाई सहज हुने र त्यो टिम चाहिँ दिनुपर्छ र त्यसरी मात्रै युनिभर्सिटीहरूलाई चाहिँ ठिक ट्र्याकमा लान सकिन्छ भन्ने मेरो विश्वास थियो नै। मैले पहिल्यै माइन्डसेट आफ्नो चाहिँ बनाइसकेका थिएँ, यही नै गर्नुपर्छ, यसैमा कन्भिन्स गर्नुपर्छ भनेर कन्भिन्स हुनुभयो फेरि साथीहरू।
प्रधानमन्त्रीसँगको भेटपछि प्राध्यापक एवं प्राज्ञिक व्यक्तित्वहरूका तर्फबाट त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर केदार भक्त माथेमाले विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त हुनु आफैमा महत्वपूर्ण कुरा रहेको बताए। उनले विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउन सुझाव दिएको जानकारी दिए।
सबै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा के भनौँ, एउटा बाचा गरेर अब हामी चाहिँ हजुर प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय, कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस् भन्ने कुरा चाहिँ हामीले चाहिँ निवेदन गरेको। हामी यहाँको हेर्दाखेरि चाहिँ हामी यहाँ 5जना मात्रै छौँ, तर हाम्रो पछाडि त्यहाँ धेरैलेको तपाईँको मानिसहरूको चाहिँ समर्थन छ।
शैक्षिक प्राङ्गिक संस्थाको स्वायत्ततालाई अक्षुण्ण राख्न कुनै पनि प्रकारका अस्वस्थ अनावश्यक हस्तक्षेप नगर्ने संकल्प एवं प्रतिबद्धता राजनीतिक दलको तर्फबाट आउनुपर्ने माथेमाले बताए।
सांसदहरूले फरक ढंगले शिक्षा प्रदान गर्ने र दक्ष जनशक्ति उत्पादन गर्न सक्नेलाई मात्र विश्वविद्यालयको सम्बन्धन दिनुपर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले विश्वविद्यालयको संख्या बढाएर मात्रै केही नहुने भन्दै फरक ढंगको शिक्षा प्रदान गर्न सक्नेलाई मात्रै सम्बन्धन दिनुपर्ने सुझाव दिएका हुन्। एक रिपोर्ट। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल भयो। छलफलका क्रममा सांसदहरूले विश्वविद्यालयको संख्या बढाएर मात्रै केही नहुने भन्दै फरक ढंगको शिक्षा प्रदान गर्न सक्नेलाई मात्र सम्बन्धन गर्नुपर्ने सुझाव दिएका हुन्। सांसद प्रदीप पौडेलले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक औचित्य पुष्टि हुने गरी नआएको बताए। उनले विधेयकमा नै नयाँ विश्वविद्यालय खोल्नुको औचित्य स्पष्ट हुनुपर्ने धारणा राखे। उनले विश्वविद्यालयको संख्या मात्रै बढाउने हो भने छाता ऐन ल्याएर व्यवस्थापन गर्नुपर्ने सुझाव दिए।
यो विश्वविद्यालयको आवश्यकता किन हो? यसले फरक कुरा, फरक विषय, फरक तरिकाबाट कसरी दिन सक्छ? संरचनागत विषय विधेयकभित्र परेको छ, तर यसको सैद्धान्तिक विषय विधेयकभित्र खास यसको औचित्यता पुष्टि हुने गरी यो आएको छैन। त्यसैले सबैलाई सम्बन्धन दिने हो र विश्वविद्यालयको सङ्ख्या बढाउने हो भने हामीले एउटा छाता ऐन बनाऊँ, त्यही ऐन मातहतमा रहेर सम्बन्धन दिने व्यवस्था गरौँ। त्यसकारण मेरो विचारमा चाहिँ यदि यो सङ्घीय तहबाटै विश्वविद्यालयलाई स्वीकृत गर्ने हो भने त्यसले भएका विश्वविद्यालयभन्दा फरक ढङ्गबाट शिक्षा प्रदान गर्ने, ज्ञान प्रदान गर्ने, दक्ष जनशक्ति उत्पादन गर्ने परिस्थिति हुनुपर्छ। विश्वविद्यालय भनेकै स्पेसलाइजेसनको सेन्टर हो नि।
त्यस्तै सांसद प्रेम सुवालले विद्यार्थी भर्ना हुने अवस्था सिर्जना गर्ने गरी नयाँ विश्वविद्यालय स्थापना गर्नुपर्ने धारणा राखे। उनले सरकारले सम्बन्धन दिएका विश्वविद्यालयको अवस्थाका बारेमा पनि जानकारी लिनुपर्ने बताए।
यहाँ विद्यार्थी आउने के प्रत्याभूति के छ? अब विधेयक मात्र बनाउने हो कि विद्यार्थी नै आउने हो कि, त्यस्तो केही अब मन्त्रालयलाई थाहा छ कि कहाँबाट के छ? अब भएका विश्वविद्यालयहरूमा कहाँ कहाँ विद्यार्थी कति छन्? अब यस विधेयक तयार पास भएर गएका कुन कुन विश्वविद्यालय चलिरहेको छ कि छैनन्, अब कुन विद्यालय चलिरहेको छ, त्यस्तो पनि अलिकति जानकारी भए अब यो शिक्षा समितिमा आज यस्तो यस्तो जानकारी लिएर आएको भनेर हामीलाई जनतालाई पनि भन्न पाउँछौँ।
नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि समितिले संशोधनकर्ता सांसदहरूसँग छलफल गरेको हो। यसअघि समितिको उक्त विधेयकका सन्दर्भमा शिक्षाविद, विज्ञ लगायतसँग छलफल भएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बलात्कार आरोप लागेका एमाले नेता महेश बस्नेत उपर कारबाही भएन। जाहेरी दर्ता गरेको 2 महिना पुग्दा पनि प्रहरीले बेवास्ता गरेको पीडितको गुनासो। न्यायपालिकाको पुनर्संरचना गर्न भन्दै नेपाल बार एसोसिएसनद्वारा अध्ययन तथा सुझाव कार्यदल गठन। न्यायपालिकाभित्रका विकृति, विसंगति र भ्रष्टाचार रोक्नुपर्नेमा जोड। र त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो एक्सरे मेसिन 1.5 महिनादेखि बिग्रिएर प्रयोगविहीन, सामान जाँचपासमा समस्या भएको भन्दै कार्गो व्यवसायीहरूद्वारा विरोध। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले प्रहरीको अनुसन्धानलाई प्रभाव पारेको पीडितको आरोप छ।
महेश विरुद्ध बलात्कार, भ्रूण हत्या र डाका चोरीको आरोप लगाउँदै जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दिएकी महिलाले प्रहरीले आवश्यक कारबाही अगाडि नबढाएको बताएकी हुन्। जाहेरी दर्ता भएको 2 महिना हुन लाग्दा समेत बस्नेतलाई कानूनी दायरामा नल्याएको पीडितको आरोप छ। अभिषेक सुनारको रिपोर्ट।
नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध बलात्कार, भ्रूण हत्या र डाँका चोरीको आरोपसहित किटानी जाहेरी परेको भए पनि प्रहरीले आवश्यक कदम चालेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँले फौजदारी कसुरमा उजुरी दर्ता गरेको भए पनि आवश्यक कारबाही प्रक्रिया अगाडि नबढाएको पीडितको आरोप छ। गत फागुन 12 गते प्रहरीले हुलाक मार्फत उजुरी दर्ता गरेको थियो। किटानी जाहेरी लिएको 2 महिना हुन लाग्दा समेत आवश्यक अनुसन्धान नगर्ने र पीडितलाई कारबाहीको दायरामा समेत नल्याएको पीडितको दुखेसो छ।
पहुँच अनि त्यसपछि पैसामा चाहिँ एउटा चलखेल भएको चाहिँ न्यायालय बुझेको छ। यति बेला प्रहरी प्रशासनले चाहिँ त्यसको पदको पावरको भरमा चाहिँ यो मुद्दालाई हुन्छ नि फितलो बनाउनको लागि, टाइम गुजार्नको लागि तामेलीमा एउटा यस्तो जघन्य अपराध र फौजदारी अभियोग आजसम्मको नजिरमा मलाई लाग्छ छैन, यसरी तामेलीमा राखेको मुद्दा छैन होला मैले थाहा पाएअनुसार चाहिँ। यस्तो मुद्दा पनि तामेलीमा लैजाउँ भनेर राय माग्दै गर्दाखेरि यो चाहिँ प्रहरी प्रशासन नभएको फिल भइरहेको छ र एउटा राज्य नभएको अनुभूत गरिरहेको छु मैले यति बेला।
पूर्व उद्योग मन्त्री तथा नेकपा एमालेका नेता महेश बस्नेत शक्ति केन्द्रसँगको पहुँचका कारण उम्किने प्रयास गरेको पीडितको आरोप छ। बस्नेतले प्रहरीको अनुसन्धानलाई प्रभावमा पारेको पीडितले बताउँदै आएकी छन्। पीडितका अनुसार 120 पानाको प्रमाण उपलब्ध गराउँदा समेत प्रहरीले आवश्यक कारबाही अघि बढाएको छैन। बरु यो अनुसन्धानलाई तामेलीमा राख्नका लागि प्रहरीले पीडितलाई दबाब दिएको छ। यस विषयमा जिल्ला प्रहरी परिसर काठमाडौँसँग बुझ्न खोज्दा सम्पर्क हुन सकेन। प्रहरीका पूर्व अधिकारीहरूले बलात्कार लगायतका फौजदारी कसुरमा छिट्टो कारबाही गर्नुपर्ने बताएका छन्। प्रशस्त प्रमाण हुँदा प्रहरीले ढिलो गर्न नहुने पूर्व प्रहरी अधिकारीहरूको तर्क छ।
तथ्य प्रमाणहरूबाट पुष्टि हुन्छ भने पीडितले दिने जाहेरीमा अविलम्ब कारवाही सुरु गर्नुपर्छ, हैन? यदि जाहेरी दरखास्त रितपूर्वकको छैन, मिलेको छैन भने दरपिट गरिदिनुपर्छ, दरपिट गरिदिनुपर्छ। दरपिट गरेपछि पीडित उपल्लो निकायमा जान्छ, अदालतमा पनि ढोका खुल्लै हुन्छ, हैन? रितपूर्वकको छैन, मिलेको छैन भने सम्झाउनु पर्यो नि, यो कारणले तपाईँको जाहेरी चाहिँ नि दर्ता गर्न मिल्दैन भनेर दरपिट गरिदिनु पर्यो। पीडित चाहिँ नि सन्तुष्ट चाहिँ नि हुनु पर्यो। यहाँ त कस्तो भन्दाखेरि कुनै पनि उच्च पदस्थ व्यक्ति संलग्न भएको अपराध, जघन्य प्रकृतिकै अपराध कुनै छ भने पनि प्रहरीले चाहिँ नि अनुसन्धान प्रक्रिया तत्काल चाहिँ नि थाल्न चाहँदैन, किनभने विभिन्न दबावहरू चाहिँ नि प्रहरीको अनुसन्धान टिमलाई आउँछ।
प्रहरीले अनुसन्धानमा ढिलो गरे प्रमाण मेटिने, पीडितलाई प्रभाव पार्ने, पीडितलाई जोखिम हुने लगायतका अन्य समस्या निम्तिने प्रहरीका पूर्व अधिकारीले बताएका छन्। पीडितले भने न्याय नपाए अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढक्याउने बताएकी छन्। बस्नेत सत्ता साझेदार दल नेकपा एमालेका नेता हुन्। पार्टी सत्तामा भएको आडमा बस्नेतले प्रहरी प्रशासनलाई प्रभावमा पारेर आफू निर्धक्क हिँडेका छन्। पीडितले लामो समयसम्म न्याय नपाउँदा भने प्रहरीमाथि प्रश्न उठेको छ। पीडितलाई न्याय दिलाउन कसैको आदेश कुर्नु नपर्ने बताउँदै आएका गृहमन्त्री रवि लामिछानेले एमाले नेता बस्नेतलाई जोगाउनकै लागि कारबाही प्रक्रिया अघि बढ्न नदिएका हुन् भन्ने आशंका भइरहेको छ। पीडितले केन्द्रीय स्तरबाट नै प्रहरी परिचालन गरिएको आरोप लगाएकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपाल बार एसोसिएसनले राष्ट्रिय सम्मेलन मार्फत न्यायपालिकाको पुनर्संरचनाका लागि प्रतिवेदन तयार गर्न समिति गठन गरेको छ। नेपाल बारले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय सम्मेलनमा न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा अघि बढाउनका लागि प्रतिवेदन तयार गर्न अध्ययन तथा सुझाव कार्यदल गठन गरिएको जनाएको हो। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा गठित 9 सदस्यीय समितिमा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, सविता भण्डारी बराल, चन्द्रकान्त गेवाली, खम्बबहादुर खाती, रमेश बडाल, पंकज कर्ण, दिपेन्द्र झा र यज्ञमणि न्यौपाने रहनु भएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिनुभयो। न्यायपालिकामा रहेका विकृति विसंगति हटाउनका लागि समिति बनाएको भन्दै समितिको प्रतिवेदनलाई सम्मेलनको मुख्य एजेन्डा बनाउने जानकारी दिनुभयो। उहाँले आफूहरूको कदम न्यायपालिकाको पुनर्संरचनाका लागि भएको भन्दै कुनै व्यक्तिलाई प्रधान न्यायाधीश बनाउने खेलमा बार नलाग्ने स्पष्ट पार्नुभयो।
न्यायपालिकाको पुनर्संरचनाको एजेन्डा अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ हाम्रो मूल नारा सोही विषयलाई बनाएर कानुन व्यवसायलाई पनि एउटा मर्यादित कानुन व्यवसायको रूपमा राखेर अब हामीले के गर्यौँ त भन्दाखेरि वरिष्ठ अधिवक्ता पूर्णमान साके जो संविधानविद हुनुहुन्छ, उहाँको संयोजकत्वमा एउटा अध्ययन तथा सुझाव कार्यदल जसले राष्ट्रिय सम्मेलनमा प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्रस्तावको रूपमा राष्ट्रिय सम्मेलनमा जान्छ, त्यो कार्यदल हामीले गठन गरेका छौँ। त्यसलाई सुझाव समिति भनेर भनिएको छ।
राज्यको पुनर्संरचना हुँदा न्यायपालिकाको पुनर्संरचना हुन नसकेको अवस्थामा न्यायपालिकामा आमूल परिवर्तनको आवश्यकता रहेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीशको कार्यकाल 7 वर्ष रहने व्यवस्था गर्नुपर्ने, समग्र न्यायपालिकामा हुन सक्ने विकृति, विसंगति, अनियमितता र भ्रष्टाचार एवं बिचौलियाको रोकथाम सम्बन्धी कार्की प्रतिवेदन एवं अन्य प्रतिवेदन कार्यान्वयनका लागि सम्मेलनमा प्रस्ताव लगेर निर्णय गर्ने उद्देश्यका साथ अध्ययन तथा सुझाव समिति गठन गरिएको बार्डले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको कार्गो एक्सरे मेसिन बिग्रदा सामान जाँचपास गराउन समस्या भएको भन्दै कार्गो व्यवसायीहरू आन्दोलित भएका छन्। कार्गो एक्सरे मेसिन बिग्रेको 1.5 महिना हुँदा पनि मर्मत वा नयाँ किन्ने काम नभएको भन्दै उनीहरू सामान निकासी बन्द गरेर आन्दोलित भएका हुन्। मेसिन बिग्रदा धेरै समस्या भएको र पटक पटक सरकारवालाहरूलाई ध्यानाकर्षण गराउँदा पनि मर्मत नगरिएकाले बाध्य भएर सामान निकासीको काम बन्द गर्नु परेको कार्गो व्यवसायी खेमराज सुवेदीले जानकारी दिनुभयो। सामान निकासी जाँचपासको क्रममा समस्या भए पनि नेपाल भारवाहन तथा गोदाम लिमिटेड व्यवस्था भएको उहाँले बताउनुभयो।
के भन्छ यो कार्गो वेयरहाउसमा जुन सामान निकासी जाँचपासको क्रममा यो एक्सरे मेसिन जुन स्क्यानिङ गरिन्छ हामीले सामान जाँचपास गर्दाखेरि, त्यो बिग्रेको आज 1.5 महिना भयो। यो चाहिँ नि नेपाल पारवहन तथा गोदाम लिमिटेडले चाहिँ नि यसको सञ्चालन, यसलाई सञ्चालन गर्दै आएछ। यो चाहिँ आज 1.5 महिना बितिसक्दा पनि यसको चाहिँ नि मर्मत सम्भार नयाँ थप्ने यावत कुराहरू नगरेको हुँदाखेरि हामीलाई सामान जाँचपास गराउनलाई धेरै समस्या भयो। त्यसले गर्दाखेरि हामीलाई यहाँ चाहिँ नि यो सेन्सिटिभ ठाउँ हो, योबाट क्लियर भएको सामान एकैचोटि जहाजको होलमा जान्छ, भोलि चाहिँ यहाँ तलमाथि पऱ्यो भने यसको जिम्मेवारी को हो? र यो पारवहन गोदामको चाहिँ नि चरम लापरवाहीको आज प्रकाष्ठा यहाँ तपाईँहरूले देखिहाल्नुभयो।
एक्सरे मेसिन बनाउन वा नयाँ खरिद गर्न आफूहरूले ध्यानाकर्षण गराए पनि बजेट नभएको जवाफ आएको सुवेदीले बताउनुभयो। उहाँले एक्सरे मेसिन नबनेसम्म कुनै पनि सामान क्लियरिङ नगर्ने र फरवार्डिङ पनि नगर्ने बताउनुभयो। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको सोमबार ब्रेकथ्रु गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत नेपाल सरकार, जापान सरकार एवं कम्पनीका प्रतिनिधिहरू लगायतको उपस्थितिमा सुरुङभित्रै गरिएको औपचारिक कार्यक्रमबीच ब्रेक थ्रु गरिएको हो। सुरुङ मार्गको ब्रेक थ्रु भए पनि अन्य काम बाँकी रहेकाले सवारी साधन सञ्चालनका लागि थप 1 वर्ष लाग्ने निर्माण कम्पनीले जनाएको छ। यमुना सापकोटाको रिपोर्ट।
नेपालकै पहिलो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको आज सफलतापूर्वक ब्रेकथ्रु गरिएको छ। नागढुङ्गा सुरुङ मार्गभित्रै आयोजना गरिएको औपचारिक कार्यक्रम अन्तर्गत नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य मार्गको सोमबार ब्रेक थ्रु गरिएको हो, जहाँ प्रधानमन्त्री पुष्पकमल दाहालले स्विच थिचेर सुरुङ ब्रेक थ्रु गरिएको घोषणा गरेका थिए। सुरुङ प्रयोगकर्ता काठमाडौँको बलम्बु हुँदै धादिङको सिस्ने खोलासम्म 3 मिनेटमै आउजाउ गर्न सक्ने आयोजनाले जनाएको छ। मुख्य सुरुङका बाँकी सबै काम सम्पन्न गरेर गाडी गुड्न भने अझै एक वर्ष लाग्ने सुरुङ मार्ग निर्माण आयोजनाले जनाएको छ। गौरव आयोजना मार्फत निर्माण भएको नमुना सुरुङ मार्ग नेपालको माटो सुहाउँदो दस्तावेज भएको प्रक्षेपण गरिएको छ। वर्षायाममा हुने सडक जोखिमबाट जोगिन परिकल्पना सहित यो आयोजना अघि सारिएको थियो। फलस्वरूप यो आयोजनाले काठमाडौँ उपत्यकाका बाहिरका सडक अवस्था सुधार गरी यात्राको समय घटाउने विश्वास गरिएको छ।
वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो। फलस्वरूप सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ।
मुख्य सुरुङ सँगैको आपतकालीन सुरुङ भने गत साउन 22 गते नै ब्रेक थ्रु गरिएको थियो। मुख्य सुरुङ 2.688 किलोमिटर रहेको छ।
आपतकालीन सुरुङ 2.557 किलोमिटर रहेको छ। मुख्य सुरुङमा भइपरि आउने समस्याबाट उद्धार लगायतका काम गर्न भन्दै आपतकालीन सुरुङ निर्माण गरिएको हो। आपतकालीन सुरुङबाट मुख्य सुरुङमा आउजाउ गर्न मिल्ने 7वटा ढोका राखिएको छ। सुरुङ मार्गले यात्रा सहज बनाउनुका साथै नेपाल जस्तो भौगोलिक हिसाबले जटिल भएको देशलाई सुहाउँदो भएकाले नेपाल सरकारले यसलाई प्राथमिकता दिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको दावी छ।
नेपालको पहिलो आधुनिक सुरुङ मार्ग हो। अब नेपाल सरकारले मार्गको समय छोटो पार्न, सुरक्षित यात्रा गर्नको लागि सुरुङ मार्गलाई पहिलो प्रिफरेन्स दिएको छ।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4मा काठमाडौँतर्फको टुटी पाखामा सुरुङको शिलान्यास गरेका थिए। सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनेटमै धादिङको सिस्ने खोला पुगिनेछ। 42 महिनाको समय अवधि लिएर ठेक्का सुरु भएको यस नागढुङ्गा सुरुङ मार्गको गत वैशाखमै समय समाप्त भएको थियो। तर कोरोनाका कारण निर्माणमा केही ढिलाइ हुने भएपछि आज यसको सफलतापूर्वक ब्रेकथ्रु गरिएको हो। सुरुङ मार्गको ब्रेकथ्रुसँगै धादिङदेखि काठमाडौँको यात्रा सहज हुने धेरैको बुझाइ छ। त्यस्तै नागढुङ्गा सुरुङ मार्गको सफलतापूर्वक ब्रेकथ्रु भएसँगै नेपाल सरकारले पनि नेपालका अन्य भेगमा पनि सुरुङ मार्ग निर्माण गर्न सकिने आश्वासन दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, नागढुङ्गा, धादिङ।
देशकै ठूलो योजनाका रूपमा रहेको नागढुङ्गा सुरुङ मार्गको मुख्य द्वारको सोमबार ब्रेक थ्रु गरिएको छ। सुरुङ मार्गभित्रै गरिएको एक औपचारिक कार्यक्रम अन्तर्गत सुरुङ मार्गको ब्रेक थ्रु गरिएको हो, जसलाई नेपालको यातायात विकास क्षेत्रमा भएको ठूलो उपलब्धि मानिएको छ, जुन स्थानीयका साथसाथै सुरुङ मार्ग निर्माणमा जोडिएका कर्मचारीहरूले पनि स्वीकारेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रु हुँदा तपाईलाई कस्तो लागिरहेको छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब आज चाहिँ हाम्रो अब लगभग लगभग 3.5 वर्ष भयो म यहाँ कार्यरत भएको। आज ब्रेक थ्रु भयो, एकदमै खुसी म। Congratulation and thanks and best wishes गर्छु म आफ्नो टिमलाई र त्यही नै भन्न चाहन्छु। अब।
आज मेन टनेलको ब्रेक थ्रु सक्सेसफुल्ली भएको छ र हामी एकदमै खुसी छौँ। नेपालकै पहिलो रोड टनेल र आधुनिक रोड टनेलको हिसाबमा र राष्ट्रिय गौरवको आयोजना पनि भएको कारणले गर्दाखेरि, काठमाडौँ भ्यालीको नजिकै पनि भएको कारणले गर्दाखेरि यो एकदमै गौरवको प्रोजेक्ट हो।
सर्वप्रथम सबै टिमहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। यसमा 0-0मा चाहिँ ब्रेक थ्रु भएको छ, यसमा धेरै नै खुसी लागेको छ मलाई।
अब आज यहाँ ब्रेक थ्रुको काम चाहिँ सम्पन्न भएको छ। अब लाइनिङ, ग्यान्ट्री, इन्भर्ट अनि ड्रेनको काम चाहिँ बाँकी छ। जे होस् खुसी साथ।
स्टार्टिङदेखि नै यहीँ काम गरिरहेको छु। म चाहिँ एज अ टनल सर्वेयरको रूपमा यहाँ काम गरिरहेको छु। आज चाहिँ हाम्रो यो ब्रेक थ्रु चाहिँ एकदम राम्रोसँग सफलतापूर्वक भएको छ। यसमा चाहिँ हामी एकदम खुसी छौँ।
यो चाहिँ हाम्रो लागि एउटा माइलस्टोन एचिभ भएको जस्तो हो होइन। हामीले सफलतापूर्वक कुनै पनि हार्म नभइकन एकदम सफलतापूर्वक ब्रेक थ्रु सेरेमनी आज मनायौँ। म चाहिँ एकदमै खुसी छु।
यो हाम्रो ब्रेक थ्रोमा अब जे होस् सन्तोषजनक ब्रेक थ्रु भयो, राम्रोसँग ब्रेक थ्रु भएको छ, केही फरक छैन र खुसी छौँ।
विश्वकै सर्वोच्च शिखर सगरमाथाको नाम अंग्रेजीमा पनि सगरमाथा नै लेख्नुपर्ने विज्ञहरूको सुझाव छ। इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठानद्वारा आयोजित बाबुराम आचार्य र सगरमाथा विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष डाक्टर त्रिरत्न मानन्धरले यस्तो बताउनु भएको हो। नेपालको इतिहाससँग जोडिएको सगरमाथालाई अंग्रेजीमा एभरेस्ट भन्ने गरिएकोमा परिवर्तन गर्नुपर्ने अध्यक्ष मानन्धरको भनाइ छ।
अङ्ग्रेजी नाम त छैन नि, अन्नपूर्णै भन्छौँ, धौलागिरीलाई धौलागिरी नै भन्छौँ, कञ्चनजङ्घालाई कञ्चनजङ्घै भन्छौँ होइन, माउन्ट मकालु, माउन्ट लोत्से, यो चाहिँ सबै त्यही छ। भएको हुनाले यो सगरमाथालाई पनि हामीले यो प्रपर नाउन हो। यो सगरमाथा भन्ने अरू कुनै हिम शिखर पनि भएको भए हो, त्यसलाई चाहिँ राख्न मिल्दैन होला, तर यो प्रपर नाउन भएको हुनाले यसलाई अङ्ग्रेजीमा पनि हामीले।
अंग्रेजी र नेपालीमा फरक नाम राख्दा सगरमाथाको पहिचान मेटिने अन्तर्क्रियामा सहभागीहरूको भनाइ छ। अंग्रेजीमा समेत सगरमाथा नै राख्नका लागि मन्त्रालयको समेत ध्यान आकर्षण गराइने अध्यक्ष मानन्धरको भनाइ छ। श्रद्धा, निष्ठा र भक्ति तथा धार्मिक अनुष्ठानका साथ विगत 4 दिनदेखि सुरु भएको छठ पर्व आज उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरिएको छ। पर्सा, घडियर्वा पोखरी, रानीघाट, छपकैया, नगवा तथा सिरस्या नदीको किनार लगायतका अन्य विभिन्न ठाउँका घाटहरूमा व्रतालुहरू जम्मा भई उदाउँदो सूर्यलाई अर्घ दिएर समापन गरिएको छ। लगातार 4 दिनको व्रतपछि सूर्य भगवानको अर्घले वर्षभरि आफू लगायत आफ्ना परिवारलाई चर्म रोग लगायत अन्य रोग नलाग्ने तथा छठी माताले चिताएको कुरा पुर्याउँछन् भन्ने धार्मिक मान्यता रहेको छ। बिहानैदेखि व्रतालुहरूले जलाशयभित्र बसेर उदाउँदो सूर्यलाई अर्घ दिने प्रचलन रहेको छ। सूर्य भगवान र छठी मातालाई पूजापाठ र अर्घ दिनका लागि गहुँ वा चामलको पिठोबाट ठेकुवा, मुला, गाजर, बेसारको हरियो बेना, ज्यामिर, नरिवल, सुन्तला, केरा, स्याउ, उखु लगायतका फलफुलबाट सूर्य भगवान र छठी मातालाई अर्घ दिने गरिन्छ। उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुन्छ। करिब 36 घण्टा कठोर व्रतपछि व्रतालुहरू आज उदाउँदो सूर्यलाई अर्घ दिएर पानी तथा अन्न ग्रहण गर्ने गर्दछन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि मदिरा प्रकरणमा मुछिएका भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालमाथि थप संकट, सर्वोच्च अदालतबाट पनि पाएनन् राहत। र लगातार तेस्रो खेलमा जित निकाल्दै नेपाल ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेटको सेमिफाइनलमा प्रवेश, हङकङ 8 विकेटले पराजित। समाचारमा पालो भएको छ अर्थ समाचारको। कन्फेक्सनरी कम्पनी सुजल फुड्स प्रणालीले नयाँ प्रडक्ट चोकोफन जोय बजारमा ल्याएको छ। चोकोफन जोय नेपालकै प्रथम स्क्वायर मोल्डेड चकलेट भएको कम्पनीले दावी गरेको छ। यो चकलेट न्यूनतम उपभोक्ता मूल्यमा उपभोक्ता माझ ल्याइएको कम्पनीले जनाएको छ। यसले गर्दा विगतमा विदेशी चकलेटमा निर्भरतालाई तोडेर नेपालमै अन्तर्राष्ट्रिय स्तरको सजिलो, सस्तो र उच्च कोटिको चोकोफन जोया चकलेट उपभोग गरी चकलेटको मजा लिन सकिने कम्पनीले उल्लेख गरेको छ। वर्गाकार आकारमा कोकोआको अनुपम स्वाद र मिठासले भरिपूर्ण चोकोफन जोया स्वादिष्ट रहेको र मुखमा राख्न साथ पग्लिने र आनन्द प्रदान गर्ने कम्पनीले जानकारी दिएको छ। गुलाबी र बैजनी रङमा प्याकेजिङ गरिएको यो चकलेटको डिजाइन आकर्षक र प्रिमियम छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा।
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
नेपाल ओमानमा जारी एसीसी प्रिमियर कप 2024 को सेमिफाइनलमा पुगेको छ। सोमबार समूह ए को अर्को खेलमा कतारले मलेसियालाई 4 विकेटले हराएसँगै नेपालको सेमिफाइनल यात्रा पक्का भएको हो। समूह एबाट नेपालपछि अब साउदी अरेबिया मात्रै अब 6 अङ्कमा पुग्न सक्ने समीकरण हुँदा एक खेल अगावै सेमिफाइनलमा पुगेको हो। समूह एमा नेपाल 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालले मलेसियालाई 5 विकेट, कतारलाई 32 रन र हङकङलाई 8 विकेटले हराएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बुधबार साउदी अरेबियासँग खेल्नेछ। साउदी 2 खेलमा एकमा जित र एकमा हारसहित 2 अङ्कका साथ दोस्रो स्थानमा छ। साउदीले अब मंगलबार कतार र बुधबार नेपालसँग खेल्नेछ। दुवै खेलमा विजयी भएमा साउदी सोझै सेमिफाइनलमा पुग्नेछ। एक खेलमा पराजित भएमा भने अन्य टोलीको नतिजा र नेट रन रेटमा भर पर्नेछ। मलेसिया, कतार र हङकङको समान 3 खेलमा 2-2 अङ्कका साथ क्रमशः तेस्रो, चौथो र चारमा छन्। अन्य चार टोलीको नै सेमिफाइनल खेल्ने समीकरण बाँकी छ। समूह बीमा ओमान र युएईको सुरुवाती दुई खेलमा 4-4 अङ्क छ। ओमान नेट रन रेटमा माथि रहँदै शीर्ष स्थानमा छ। ओमान र युएई बीच आज खेल हुँदैछ। यी दुई टोली बीचको खेलमा पराजित हुने टोलीसँग नेपालले सेमिफाइनल खेल्ने सम्भावना देखिन्छ। प्रतियोगिताको विजेताले मात्रै T20 Asia cup खेल्नेछन्। एसिया कप विश्वकप पछि हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
नेकपा एकीकृत समाजवादीले दक्षिणपन्थी अवसरवादी चरित्र प्रदर्शन गरेको एमाले अध्यक्ष ओलीको आरोप, कम्युनिष्टको बोर्ड राखेर विपक्षीका लागि काम गरेको जिकिर।
मेरिटोक्रेसीको अवधारणालाई दृढताका साथ लागू गरिने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। विश्वविद्यालयमा भागबण्डा संस्कारको अन्त्य गर्न प्राज्ञिक वर्गको सुझाव।
बलात्कारको आरोप लागेका एमाले नेता महेश बस्नेत उपर कारवाही भएन, जाहेरी दर्ता गरेको 2 महिना पुग्दा पनि प्रहरीले बेवास्ता गरेको पीडितको गुनासो।
मदिरा प्रकरणमा मुछिएका भारतको नयाँदिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालमाथि थप संकट, सर्वोच्च अदालतबाट पनि पाएनन् राहत।
र लगातार तेस्रो खेलमा जित निकाल्दै नेपाल ओमानमा जारी एसीसी प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश, हङकङ 8 विकेटले पराजित।
हौस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।